नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण। ओम सौदर सन्नुज्ञाना दिशि विदिशि तिरस्कृत्य सावित्रमर्चि बाह्य बाह्यान्धकारच्छद जगद गदङ्कार भुम्ना स्वधाम्ना दोखर जोर दूर गर्ज दिवदरिभुवधू कण्ठ वैकल्य कल्या ज्वाला जाज्वल्यमाना वितरतु भवतां वीप्सया वीप्सितानि। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2077 साल श्रावण महिना 15 गते बिहिबार, तदनुसार जुलाई 30 तारिक सन् 2020, नेपाल सम्वत 1140 गुल्लाथ्व, सूर्य दक्षिणायन, वर्षा ऋतु, प्रमादी नाम संवत्सर, श्रावण शुक्ल पक्षको आज एकादशी तिथि राति 12 बजेर 24 मिनटसम्म आज एकादशी तिथि रहनेछ। अनुराधा नक्षत्र, ब्रह्मयोग, वणिजकरण, आनन्दादि योगमा आज आनन्द योग परेको छ। सूर्योदय बिहान 5 बजेर 27 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 52 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन वृश्चिक राशि हुनेछ। आज चन्द्रमाको वास उत्तर दिशामा रहेको छ। चन्द्रमाको स्वरूप आज रातो रहेको छ र आजको दिन यात्राको लागि भने पश्चिम र उत्तर दिशालाई अति उत्तम शुभ साइत रहेको छ यात्राको लागि। आज पुत्रदा एकादशी व्रत रहन गएको छ भने आज सर्वार्थ सिद्धि योग जुरेको दिन पनि रहेको छ। आज तिथि भनेको नन्दा तिथि, आनन्द दिने तिथि आज रहन गएको छ। आज कुनै पनि काम गर्नुहुन्छ भने आजको दिन गरेका कामहरू पूर्ण सफल हुने हुनाले सर्वार्थ सिद्धि योग भनिएको हो। आज यहाँले कुनै हरेक काम गर्दा कार्य सिद्धि हुने दिन हो। अति उत्तम दिन आज रहेको छ। आजको लागि अझ राम्रो शुभ साइत शुभ मुहुर्त बिहान 6 बजेबाट 7:30 बजेसम्मको समय अति राम्रो जुरिरहेको छ र त्यस्तै अशुभ समय दिउँसो 1:30 बजेबाट 3 बजेसम्म भने आज राहुकाल अशुभ समय रहने आजको दिन हो। आजको दिन नयाँ काम गर्दा पहेँलो वस्त्र धारण गरेर कार्य गर्नु यहाँलाई उत्तम हुनेछ। आज तुला राशि र कुम्भ राशिको लागि भने घातबार हो। सवारी साधन किन बेच र विवाह र यात्राको लागि आज अशुभ मानिन्छ। तुला र कुम्भ राशिको घातबार हो आज। आज नयाँ काम गर्ने सिलसिलामा हुनुहुन्छ भने दही खाएर काम गर्नुहोला। यात्रा होस् अथवा कुनै नयाँ काम गर्दा दही खाएर गर्नुहोस्, कार्य सिद्धि हुन्छ। आज कपाल काट्नुभयो भने आज 10 महिना आज बढ्ने हो, तर आज एकादशी तिथि भएको हुनाले एकादशीको दिनमा कपाल काट्नु हुँदैन। त्यस्तै आजको दिन शरीरमा तेल लगाउन पनि वर्जित गरेको दिन हो। आज नयाँ कपडा धारण गर्नको लागि भने राम्रो दिन। आज लगाउनु भयो भने ज्ञान प्राप्ति हुने दिन रहन गएको छ। भगवानलाई मिठाईबाट मिठा चिजहरू नैवेद्य भोग लगाउनु अति राम्रो फल प्राप्ति हुन्छ। मिठो चिज चढाउनु भयो भने बलबुद्धि प्राप्ति हुने आजको दिन रहन गएको छ। आज भगवान विष्णु भगवानको बार रहन गएको छ। आज साईनाथको नाम बार, साईनाथ गुरुदेवको बार आज रहन गएको छ। भगवती बगलामुखीको बार आज रहन गएको छ। विष्णु भगवानको बार आज रहन गएको छ। आज आफ्ना आफ्ना इष्टदेव गुरुदेवको बार पनि रहन गएको छ। र आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने ओम ब्रीं बृहस्पतये नमः यो मन्त्र स्मरण गर्नुहोस्, यहाँलाई राम्रो उत्तम फल प्राप्त हुने आजको लागि रहन गएको छ। आजको अन्य विविध जानकारीका लागि आज यहाँलाई मैले जोड्न गइरहेको छु। नयाँ पसल खोल्दै हुनुहुन्छ भने आजको दिन अत्यन्त राम्रो दिन हो। शुभ साइत जुरेको दिन आज रहेको छ नयाँ पसल राख्नको लागि। र त्यस्तै आज घर बनाउनको लागि पनि आज राम्रो साइत जुरेको छ। घर शुभारम्भ गर्नुहोस्। आज तपाईको घर थिर लक्ष्मीले बास हुने राम्रो साइत जुरेको दिन आज रहन गएको छ। आजको दिन राम्रो छ र 21 र 22 गते पनि नयाँ घरको लागि राम्रो छ। पसल लाग्नको लागि 24 र 29 गते राम्रो छ श्रावण महिनाको। र त्यस्तै अन्नप्राशनका लागि भने राम्रा दिनहरू रहन गएका छन्। 21 र 22 गते राम्रो शुभ साइत जुरेको दिनहरू रहन गएका छन्। र यो महिनामा पशु किनबेचको लागि आजको दिन अत्यन्त राम्रो देखिएको छ र 21 र 22 गते पनि पशु किनबेच गर्नको लागि, पशु पंक्षीको लागि राम्रो शुभ साइत जुरेका दिनहरू रहन गएका छन्। तर यो महिना मेष राशि, सिंह राशि र धनु राशिलाई भने यो श्रावण महिना फाप्दैन, किनकि चन्द्रमा नजोर्ने हुनाले यो महिनालाई ज्योतिष शास्त्रले नयाँ काम गर्नको लागि निषेध गरेको छ। तपाई तीनटा राशि हो भने तपाईको नामबाट नयाँ काम नगर्नुहोस्, अन्य राशिबाट काम गर्नुहोला। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि, समय आजको दिन तपाईको लागि भने कार्यक्षेत्रमा त्यसै समय खेर जाला, अलमल अलमल हुने, कुनै कुनै व्यक्तिसँग आज अनावश्यक रूपमा कसै कसैको विवाद पनि हुन सक्ने सम्भावना छ र आजको दिन त्यति भरपर्दो दिन भने होइन, तर तपाईको मेहनत, परिश्रम, लगनशीलताले भने केही राम्रो प्रतिफल ल्याउला। धैर्य भएर काम गर्नुहोस्, कसैको आज विश्वासमा नपर्नुहोस्, तपाईलाई कसैले धोका पनि दिन बेर लाग्दैन। मनमा आज धेरै तर्क कुतर्क, मनभित्र खुल्दुली हुने दिन हो। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज रातो, शुभ देवता गणेश भगवान। वृष राशि, समय अति उत्तम देखिएको छ। आज ज्ञान प्राप्ति होला, नयाँ नयाँ कुराहरू सिक्ने अवसर प्राप्ति होला र आजको दिन साथीभाइसँगको रमाइलो रमझम होला। त्यस्तै प्रेमी प्रेमिकाको लागि, दाम्पत्य जीवनको लागि, साथीभाइहरूको लागि आज मनोरञ्जनपूर्ण यात्राको योग पनि राम्रो छ र आजको दिन यहाँलाई निकै खुसियालीपूर्ण दिन रहने देखिन्छ। शुभ रङ आज यहाँको रहेको छ गुलाबी, शुभ देवता भगवान श्रीराम। मिथुन राशि, समय अति उत्तम देखिएको छ। दैनिक काम कारोबारबाट तपाईलाई उचित लाभ प्राप्त होला। भाग्यले पूर्ण साथ दिनेछ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त हुँदाखेरि आज यहाँको मन प्रसन्न रहने दिन हो। आज सेवामूलक कामबाट सुख शान्ति प्राप्ति हुने, व्यापार व्यवसायबाट राम्रो फाइदा गर्न सकिएला। समग्र दिन यहाँको लागि खुसियालीपूर्ण रहनेछ। शुभ रङ आज यहाँको रहन गएको छ रातो, शुभ देवता भगवान विष्णु। कर्कट राशि, समय तपाईको लागि पनि आजको दिन मध्यम देखिएको छ। राम्रै ग्रहहरू छन्, 80% कामहरू सफल छ। कुनै कुनै काम भने केही विलम्बले बन्ने देखिएको छ। सावधानी भएर काम गर्नुहोस्। धैर्यतापूर्वक गरेका काम मात्रै तपाईको आज सफल हुनेछन्। शुभ रङ आज तपाईको खैरो, शुभ देवता भगवान वामन। सिंह राशि, समय आजको दिन तपाईको लागि निकै राम्रो काम गर्दा गर्दै पनि तपाईले राम्रो गरेको कसै कसैलाई ईर्ष्या डाह हुन सक्ने सम्भावनाको दिन छ। कसैले तपाईलाई पछाडिबाट खुट्टा तान्न पनि बेर लाग्दैन। आज अरूको भरोसा गर्दा घात हुने खालको दिन हो। सावधानी भएर काम गर्नुहोस्। विचार पुर्याएर गरेका काम मात्रै तपाईको सफल हुनेछ। शुभ रङ आज यहाँलाई रहेको छ हरियो, शुभ देवता भगवान मधुसूदन। कन्या राशि, समय आजको दिन तपाईको लागि भने आज मंगलमय दिन देखिएको छ। तपाईका हरेक कार्यमा राम्रो प्रगति उन्नति होला। आँटे ताकेका काम तपाईको सबै सफल हुँदै जाला। समय राम्रो चलिरहेको छ। आज जागिरमा उन्नति प्रगतिको योग देखिन्छ भने अन्य क्षेत्र पनि तपाईको लागि लाभदायी हुने शुभ दिन रहेको छ। शुभ रङ आज यहाँको रहन गएको छ सेतो, शुभ देवता भगवान नारायण। तुला राशि, समय अति उत्तम देखिएको छ। दैनिक काम कारोबारबाट तपाईलाई उचित लाभ प्राप्त होला। आज तपाईले सोचे आँटेका कामहरू पूरा हुने दिन हो। शरीर फुर्तिलो होला, मित्रसँग राम्रो सम्बन्ध कायम होला र चारैतिरबाट यश कीर्ति मान सम्मान प्राप्त हुने सुखद दिन यहाँको रहनेछ। शुभ रङ तपाईको आज पहेँलो, शुभ देवता भगवती बगलामुखी। वृश्चिक राशि, समय ग्रह स्थिति यहाँको लागि मध्यम रूपमा ग्रहहरू संचार भइरहेका छन्। आज कतिपय काममा राम्रो उन्नति प्रगतिका कामहरू होलान्, तर कुनै कुनै काममा अलिकति भने जस्तो नहुन पनि सक्छ। कतै लाभ, कतै हानि, कतै सुख, कतै दुख, यस्तै यस्तै रूपमा दिन व्यतीत हुने देखिएको छ। तर पनि मेहनत परिश्रममा पछि नहट्नुहोस्, तपाईँको दिन शुभ हुनेछ। शुभ रङ तपाईँको रातो, शुभ देवता हनुमानजी। धनु राशि, समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्, तर पनि आजको दिन कसै कसैले भने तपाईको राम्रो प्रगति उन्नति देखेर अलिकति ईर्ष्या डाहा गर्न सक्छन्। यसबाट सजगता अपनाउनुहोला। अरूको विश्वास गर्दा घात पनि हुन सक्छ, तर तपाई नै आफै मेहनत गर्नुभयो भने राम्रो सफलता मिल्ने शुभ दिन रहेको छ। शुभ रङ तपाईको पहेँलो, शुभ देवता भगवती बगलामुखी। मकर राशि। समय आजको दिन तपाईको लागि भने निकै खुसियालीपूर्ण दिन हो। आज नयाँ नयाँ कामहरू बन्दै जालान् र आजको दिन बिछोडिएका इष्टमित्रहरूसँग पनि राम्रो सम्बन्ध कायम होला। सोचे जस्तो दिन तपाईको रहेको छ। चौतर्फी उन्नति, प्रगति, सफलता हुँदै जाने अनुकूल समय चलिरहेको छ। शुभ रङ तपाईको आज प्याजी, शुभ देवता भगवान शिवजी। कुम्भ राशि। समय यहाँको लागि पनि फलदायी दिन देखिएको छ। राम्रो प्रगति उन्नतिका कामहरू होलान्। घर परिवारमा आज सुख शान्ति प्राप्त होला र आफूले गर्दै आएका कामबाट पनि तपाईलाई राम्रो नतिजा आउनेछ। आज तपाई मन प्रसन्न गरेर काम गर्नुहोस्, तपाईको कार्य पूर्ण सफल हुनेछ। आजको दिन यहाँको लागि धेरै सफलतामूलक दिन देखिएको छ। शुभ रङ तपाईको आज खैरो, शुभ देवता भगवती त्रिपुरा सुन्दरी। मीन राशि। समय अत्यन्त राम्रा दिव्य ग्रहहरू चलेका छन्। तपाईको आजको दिन भने जस्तो दिन हो। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। मंगलमय शुभ दिन आज यहाँको रहनेछ। शुभ रङ आज यहाँको रहेको छ गुलाबी, शुभ देवता भगवती बगलामुखी। हवस् त प्रिय दर्शकवृन्द, आजको दिन यहाँको लागि सदैव मंगलमय होस्। तपाईलाई आज कुनै काम गर्ने सोचमा हुनुहुन्छ तपाईको भने तपाईले प्रसन्न मुद्राका साथ खुसी भएर काम गर्नुहोला। आज गुरुले यस्तो भन्नुभयो भनेर मन दोधार नगरिकन प्रसन्न भएर काम गर्नुभयो भने अवश्य तपाईको हृदयमा भगवान खुसी हुनुहुन्छ, कार्य सिद्धि हुन्छ। तर कार्यक्षेत्रमा चाहिँ सजगतापूर्वक काम गर्नुपर्ने हुन्छ र धैर्य भएर काम गर्नुहोस्। लगनशीलता अपनाएर गरेका काममा राम्रो तरक्की सफलता हुन्छ। मन प्रसन्न गरेर काम गर्नुहोला। अब आजको लागि मैले विशेष जानकारी यहाँहरू समक्ष लिएर आएको छु। प्रिय दर्शकवृन्द, यहाँहरूको घर परिवारमा कोही विवाह योग्य हुनुभएको छ, तपाईको छोरा अथवा भाइ अथवा आफन्त कोही विवाहको लागि योग्य हुनुभएको छ, सुयोग्य कन्या खोजिरहनु भएको छ, राम्री कन्या भेटिएकी छैनन् र कस्तो कस्तो के हो के भन्ने तपाईलाई डर भइरहेको छ। राम्री कन्या आइन् भने त्यो घर स्वर्ग हुन्छ, तर कन्या अलिकति नमिलेकी राशिहरू र संस्कार नमिलेकी कन्या घर भित्रिन् भने त्यो घर बिग्रिन पनि सक्छ। यहाँहरूले जानेकै कुरा हो। त्यसो हुनाले राम्री कन्या प्राप्ति गर्नको लागि यदि तपाईको विवाह गर्ने छोरा ठूलो भएका छन् भने उनको निमित्त एउटा मन्त्र लगाएर चण्डी पाठ गरिदिनु होला। पत्नी मनोरमां देहि मनोवृत्तानुसारिणीं तारिणीं दुर्ग संसार सागरश्च कुलोद्भवा। यो मन्त्र लगाएर सम्पुट पाठ लगाइदिनुहोस्। त्यसो भयो भने तपाईको घरमा अनुकूल तपाईको बुहारी आउँछिन् र राम्रो कन्या घर भित्रिन्छिन्। कस्ती भनेदेखि मनोरमा अत्यन्त राम्री, मनले चिताए अनुसारले चल्ने, शील स्वभाव राम्री भएकी यस्ती कन्या प्राप्ति हुन् भनेर चण्डी पाठ लगाइदिनुहोस्। त्यसो गर्नुभयो भने अवश्य घरमा राम्री कन्या भित्रिन्छिन्, बुहारी आउँछिन्। र यो अत्यन्त यो विधि अपनाउनुहोस् र भगवती दुर्गाको आराधना गर्नुभयो भने दुर्गा माता कलिकालमा सद्य फल दिने देवी हुन्। कलौ चण्डी विनायकौ, कलिकालमा भगवती दुर्गा र गणेश भगवानले तुरन्त फल दिने हुनाले यो मन्त्र लगाएर पाठ गर्नुहोला। यदि यो मन्त्र आएन भने मसँग पछि सम्पर्क गरेर पनि परामर्श लिन सक्नुहुनेछ। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यति। भोलि फेरि विशेष जानकारी लिएर आउने नै छु। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। रात्रिमा सुत्दाखेरि कहिल्यै पनि उत्तरतिर शिर गरेर सुत्नु हुँदैन। हवस् त आजको दिन तपाईको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। तपाईको वैवाहिक जीवनको वर्षगाँठ मनाउनु भएको छ भने दाम्पत्य जीवन पूर्ण सफल होस्। कुनै शुभ कार्यमा जुड्दै हुनुहुन्छ भने तपाईको शुभ कार्य मंगलमय होस्। आज पर्न गएकी पुत्रदा एकादशीको हार्दिक मंगलमय शुभकामना टक्राउँदै म बिदा हुन्छु। यहाँहरू सबैको आजको दिन मंगलमय होस्।
ॐ मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो।